आज चाहिँ टमाटर टिप्न टमाटरको टोनेलतिर लागि। यो चाहिँ लगभग अब अन्तिम अन्तिम भन्दा पनि लगभग 1 महिना 15 दिन जस्तो टिपिसक्यो। तल तलको मुख्य बाक्लो पाकेको फलेको टमाटर चाहिँ सकियो। अब माथि टुप्पोतिर जाँदैछ। यो टमाटरलाई टिपेर आज बेचिदिने हो। टमाटर चाहिँ खास गरेर यो यसरी फलेको छ। तपाईलाई कतिको ठिक लागेको छ छैन यो फलेको टमाटर। र टमाटर यो चाहिँ जेठमा हामीले रोपेको टमाटर हो। जेठमा रोपेको टमाटर साउनदेखि निकाल्न थालियो अथवा असार 25-26 देखि निकालेको यो। अब पछि कहिलेसम्म टिक्छ हेरौँ। सदाको जस्तो हो भने यो कार्तिकसम्म चाहिँ हामीले यो टमाटर बेचिन्छ। मङ्सिरदेखि चाहिँ अब अलिक कम हुन्छ र थोरै थोरै हुन्छ, गाडी पनि आउँदैन। नआएको कारणले त्यसलाई चाहिँ आफैले खान अथवा नजिकैको पसलमा लगेर बेच्न अथवा चाहिँ सकिन्छ। टमाटर फलेको कस्तो छ? यो टमाटर चाहिँ विशेष गरेर म तपाईहरुले पनि जान्नुभएको होला र कतिपय टमाटर चाहिँ नयाँ मान्छेलाई चाहिँ यसको खेती बारेमा त्यति ज्ञान पनि हुँदैन। यो चाहिँ नर्मली यो टमाटरको बोट भनेको तपाई हामीले खेती गर्नुभएको छैन भने अनुमान गर्नुहोस् कति हुन्छ होला, कति जान्छ होला, 2-4 फुट 5 फुट अथवा 6-7 फुटसम्म। तर यो टमाटरको बोट चाहिँ तपाईको मल पानी मिल्यो भने यो 12 फुटसम्म लामो जान्छ है यो टमाटरको बोट। यो अलिकति रोपाइँ चाहिँ यो ठिकै भन्दा पनि अलिकति यो नयाँ माटो अथवा मल पुऱ्याउनु भने अलिक पातलो रोपेको राम्रो हुन्छ। यो पनि मैले तपाईको थोरै बाक्लो भएको छ, यो पनि अलिकति पातलो रोप्यो भने राम्रो हुन्छ। यो टमाटरको बोट चाहिँ तपाईको मेन यो दुईटा यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यो दुईटादेखि माथि तपाईको सबै यसरी यो फल्दै तपाईको चाहिँ यहाँ फलिसक्यो। यो टिप्या हो, यहाँ फल्यो, यो फल्दैछ। यसरी यो काट्दै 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 लैजाने हो, यसरी लैजाने, यता अर्को यसरी आउँछ, यसरी लैजाने हो। अनि यो चाहिँ तपाईको लगभग यो 6 फुट, यो तार यो चाहिँ 6 फुट छ। तपाईको यहाँ भनेको तपाईको यहाँदेखि यसरी गएको छ। यहाँ हेर्नुहोस् है, यसरी यतादेखि यो टमाटर त्यहाँ पुगेपछि यहाँसम्म चाहिँ डोरीले यसरी बाँधिदिने, बाँधेपछि यो यता ढल्काइदिने। अनि यताको टमाटरको बोट यहाँ हेर्नुहोस्, यो बोटलाई यसरी यता ढल्काइदिएको छ, यस्तो ढल्काइदिने। र यसको यो तपाईले यस्तो आएको पातहरू माथिसम्म काट्दै फाल्ने हो। यो तपाईले जति भ्याउनुहुन्छ त्यति काटेर फालेको राम्रो हो। टमाटरलाई यसरी ठिकठिकै फलेको छ। यो चाहिँ सिर्जना हो। यो सिर्जना काठमाडौँ के अरे नेसनल सिड भन्ने एउटा पाउँदो रहेछ काठमाडौँ होइन। तपाईको यो ठिकै छ, यो अलिक सानो फल्दो रहेछ यो भन्दा पनि यत्तिको ठिकै हो। तर यो बाक्लो चाहिँ फल्ने रहेछ, तर अलिक सानो। राम्रो फलेको छ, राम्रो फल्छ, त्यति किरा लाग्दैन, यो राम्रै छ। तर थोरै यसको तपाईको यो जुन आकार हुन्छ नि, यसको साइज अलिक सानो लाग्यो मलाई। योभन्दा अलिकति सिर्जना काठमाडौँ मलाई केही मात्रामा राम्रो लाग्यो। यस्तै छ। तपाईँको त्यो अगाडिको तलको बोट सिर्जना नेसनल हो भने यो चाहिँ काठमाडौँ है। तपाईँको एउटै हो तर नाम अलिकति फरक हो। यो चाहिँ निकै माथिसम्म टिपिसकेको छ। तपाईँहरूलाई म देखाउँछु। मेरो अनुभवमा चाहिँ के मैले देखेँ भने सिर्जना नेसनल र काठमाडौँ उस्तै हो, तपाईँको एउटै नै हो, तर अलिकति मैले यो काठमाडौँ चाहिँ ठुलो, केही मात्रामा ठुलो फलेको देखेँ मैले। ल यसरी छ। यो तरिकाले तपाईँको चाहिँ तल मात्र फल्ने होइन कि टमाटर भनेको चाहिँ यसरी माथि पनि फल्छ, माथि फलेको छ। यो चाहिँ माथि यो जुन तार यहाँसम्म छ। ल हेर्नुहोस्, यो यहाँसम्म तार छ, यहाँसम्म 6 फुट छ। त्यहाँदेखि 6 फुटदेखि माथि गएर पनि यो यसरी फलेको छ। यो टमाटर चाहिँ पछिसम्म फल्छ, कार्तिकसम्म नै हामीले यसलाई बेच्न सकिन्छ। यो तरिकाले फलेको छ। तल चाहिँ सकिसक्यो, यो टिपेर सकेको। यो तरिकाले फल्छ है टमाटर। फल्दै चाहिँ यसरी फल्यो भने यो फल्न नजान्ने गरी फल्छ, तर के गर्नु, मार्केट प्राइस छैन। हिजो आज 20-25 रुपियाँमा लान्छ। यसरी फल्छ। तलको फलेको देख्नु भएको भए तपाईँलाई अझ रमाइलो लाग्थ्यो होला, तर मैले तलको फल हुँदाखेरि मैले भिडियो बनाइनँ। चल्ली माथि पुगिसकेपछि मात्र मैले बनाएको छु। ल हेर्नुहोस्, यो तरिकाले फल्छ, फलिरहेको छ, राम्रै छ, त्यति नराम्रो छैन। ल हेर्नुहोस्, यो जम्मै माथि फलेको छ है। तपाईँको चाहिँ तलको चाहिँ सकेको हो। मैले तलको तल फेरि पनि देखाउँछु। यहाँ टिपेर आज गाडी आउँछ, गाडीमा पठाउनलाई रेडी बनाइएको छ। फल्छ अझै माथि पछिसम्म फल्छ, अझै के छैन। टमाटरमा पहिलोचोटि अनुभव गरेर दोस्रोचोटिदेखि रोप्नुभयो भने ठिकै हुन्छ, तर तपाईँको भाग्यमा पनि निर्भर पर्छ कहिले तपाईँको यो मेहनतले फलाइन्छ, तर यसको भाउ चाहिँ भाग्यमा पनि निर्भर पर्नुपर्ने रहेछ। कहिले तपाईँको 40-50 रुपियाँसम्ममा पनि बेच्न सकिन्छ है, कहिले 70सम्म बेच्न सकिन्छ, कहिले 2000 रुपियाँमा पनि जानलाई गाह्रो हुन्छ। ल हेर्नुहोस्, यो तरिकाले खेती गरिएको छ।